हेलो नमस्ते सम्पूर्णलाई स्वागत गर्न चाहन्छु आजको नयाँ भ्लगमा। आशा छ सबैजना स्वस्थ मस्त आनन्दित हुनुहुन्छ होला। म पनि एकदम धेरै स्वस्थ मस्त आनन्दित छु साथीहरू। आज म हजुरहरूलाई नढाँटी भन्नुपर्दाखेरि चाहिँ हाम्रो स्याङ्जा जिल्ला फेदीखोला गाउँपालिकाको वडा नम्बर 4 मा रहेको एउटा लुकेको खजाना देखाउन जाँदैछु। सम्पूर्ण साथीहरू हामीसँगै रहेर पुरा भ्लग हेरिदिनको लागि पनि म एकदमै धेरै धेरै रिक्वेस्ट गर्न चाहन्छु हजुरहरूलाई होइन। यदि हजुरहरूले अझसम्म पनि हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने प्लिज च्यानल सब्सक्राइब गरेर जोडिनको लागि पनि म एकदमै धेरै रिक्वेस्ट गर्न चाहन्छु। अब चाहिँ म हजुरलाई ढिला नगरिकन के हो त त्यो लुकेको खजानातर्फतिर लिएर जाँदैछु। सबैजना धैर्यवान भएर नआत्तिकन भ्लग हेर्नुहोला र अन्तिममा जाने बेलामा चाहिँ एउटा मिठो कमेन्ट गरेर पनि हामीलाई हौसला प्रदान गरिदिनुहुन्छ भन्ने मैले एकदम ठुलो अपेक्षा गरेको छु। ल साथीहरू, अब चाहिँ हजुरहरूलाई म एउटा लुकेको हाम्रो फेदीखोला गाउँपालिकाको वडा नम्बर 4 मा रहेको एउटा खजाना देखाउँदैछु। सबैजना धैर्यवान भएर हेर्नुहोला है त। साथीहरू, यति बेला चाहिँ म स्याङ्जा जिल्ला फेदीखोला गाउँपालिकाको वडा नम्बर 4 मा पर्ने ठाउँ यो ज्योतिष डाँडामा आइपुगेको थिएँ र म यहाँ ज्योतिष डाँडामा आइपुग्दाखेरि चाहिँ मैले एउटा सूचना पाएको थिएँ। यहाँ चाहिँ एउटा 200 वर्ष पुरानो घर छ भनेर मैले सूचना पाइसकेपछि चाहिँ आज चाहिँ म तपाईँहरूलाई हाम्रो स्याङ्जा जिल्ला फेदीखोला गाउँपालिकाको वडा नम्बर 4 मा पर्ने ठाउँ यो ज्योतिष डाँडामा रहेको एउटा 200 वर्ष पुरानो घर देखाउन जाँदैछु। अहिले चाहिँ म ट्याक्कै यो आँगनमा छु, 200 वर्ष पुरानो घरको आँगनमा छु। अनि यतापट्टि चाहिँ हजुरहरू देख्न सक्नुहुनेछ, यो घर चाहिँ करिब 200 वर्ष पुरानो घर रहेको छ साथीहरू। तपाईँहरू देख्न सक्नुहुनेछ घर चाहिँ एकदमै यो 200 वर्ष पुरानो घर भनेर तपाईँहरूलाई विश्वास लाग्न नसक्छ, तर यो कम्तीमा पनि यो 200 वर्षै पुरानो घर हो साथीहरू। तपाईँहरू देख्न सक्नुहुनेछ। अनि यो घर चाहिँ अहिले एकदमै रङसङ लगाएर एकदमै चिरिच्याट्टाको बनाउनु भएको रहेछ यहाँ अङ्कलले आन्टीले होइन। अनि यतापट्टि चाहिँ अहिले पुरै टनेल सनेल पनि हाल्नु भएको रहेछ। यस्तो छ साथीहरू। अब चाहिँ म यो घरको विषयमा यसो थोरै तपाईँहरूलाई केही कुराकानी गर्छु। यो घर चाहिँ करिब आजभन्दा लगभग 200 वर्ष अगाडि चाहिँ यो उहाँको हजुरबा हजुरआमाले बा जिबाको पालामा चाहिँ बनाउनु भएको घर रहेछ। अनि अहिले पनि हेर्न सक्नुहुन्छ यो घर यो 200 वर्षको घर हो भनेर तपाईँहरूलाई विश्वास लाग्न नसक्छ। यो वास्तवमै 200 वर्ष पुरानो घर रहेको छ साथीहरू। तपाईँहरू चाहिँ विश्वास मान्नुहोस् अथवा नमान्नुहोस् त्यो आफ्नो ठाउँमा छ साथीहरू। यो वास्तवमै 200 वर्ष पुरानो घर हो। हेर्नुहोस्, सिमट लगाएर एकदमै राम्रो बनाउनु भएको रहेछ। र अहिले यतापट्टि चाहिँ फुलहरू पनि पुरै लगाउनु भएको रहेछ। गमलामा चट्ट फुलहरू सारेर एकदमै च्याट्ट बनाउनु भएको छ। अनि पुरै रङसङ लगाएर रातो रङ लाएर एकदम राम्रो बनाउनु भएको रहेछ। अनि अहिले चाहिँ यो ढुङ्गाहरू छापेर आँगनमा चाहिँ एकदमै पुरानो घर भएर पनि होला। यतापट्टि हेर्न सक्नुहुन्छ फुलसुल सारेर एकदमै आकर्षित मान्छेलाई एउटा लोभ्याउने खालको घर रहेको छ साथीहरू। अनि मैले चाहिँ यतातिर धेरैचोटि आउने गर्थेँ, तर यो घरको विषयमा चाहिँ एक दिन अङ्कलसँगै बसेर एउटा भिडियो बनाउने सोचिराखेको थिएँ। अङ्कल चाहिँ अहिले बिजी भएको कारणले गर्दाखेरि चाहिँ अहिले चाहिँ अब म तलबाट भिडियो बनाउँदै आएको थिएँ। अनि आउने क्रममा चाहिँ अब यो घरको पनि एउटा बनाउन त तपाईँहरूलाई पनि देखाउँ 200 वर्ष पुरानो घर होइन भनेर चाहिँ आज मैले देखाउँदैछु। हजुरहरूलाई विश्वास नलाग्न सक्छ, तर यो वास्तवमै 200 वर्ष पुरानो घर हो। अनि अहिले चाहिँ अङ्कल चाहिँ उता दोकानतिरै बिजी हुनुहुन्छ। अहिले चाहिँ म ट्याक्क लाएर हजुरहरूलाई यो घरको विषयमा सर र अङ्कलसँग पनि केही कुराकानी गर्नेवाला छु। अनि घर चाहिँ एकदम राम्रो छ साथीहरू, हेर्न सक्नुहुनेछ। यतापट्टि घुमाउरो उस रहेछ, एउटा मात्रै ढोका रहेछ यहाँ चाहिँ। अनि अहिले चाहिँ करिब बेलुकाको 6 बज्न आँटिसकेको छ। अनि गमलाहरूमा एकदमै नयाँ नयाँ किसिमका फुलहरू पनि सार्नु भएको रहेछ। हेर्नुहोस् हजुरहरू देख्न सक्नुहुनेछ, एकदमै हेर्नु मान्छेलाई एउटा छुट्टै फिल आउने खालको घर छ साथीहरू। अनि यतापट्टि ट्र्याक्टरहरू पनि सार्नु भएको रहेछ। यतापट्टि पुरै फुलै फुलहरू सार्नु भएको छ। तपाईँहरू देख्न सक्नुहुन्छ मियाका रुखहरू पनि सार्नु भएको रहेछ एकदमै। अनि आन्टीले चाहिँ उतापट्टि टनेलमा काम गर्दै हुनुहुन्छ, तपाईँहरू देख्न सक्नुहुनेछ। यतापट्टि चाहिँ यो ज्योतिष डाँडाको दृश्य रहेको छ साथीहरू। अनि यहाँ चाहिँ पुरै हाम्रो गाउँघरमै नभएका फुलहरू सार्नु भएको रहेछ, एकदमै नौला नौला किसिमका फुलहरू पनि सार्नु भएको रहेछ अङ्कल आन्टीले चाहिँ। अनि यतापट्टि देख्न सक्नुहुन्छ तपाईँहरू घरको स्थिति चाहिँ यतापट्टि चाहिँ यस्तो रहेको छ। पुरै पहिला माटेको गाममा पहिला माटाले गाह्रो लाएर चाहिँ अनि बाहिर चाहिँ पुरै सिमेन्ट लगाएर बनाउनु भएको रहेछ। अनि यतापट्टि पनि अर्को घर पनि छ र यतापट्टिको घरभन्दा चाहिँ यतापट्टिको घर चाहिँ एकदमै छुट्टै किसिमको घर छ साथीहरू। तपाईँहरू देख्न सक्नुहुन्छ यहाँ चाहिँ पुरै फुलहरू नयाँ नयाँ किसिमका फुलहरू तपाईँहरू देख्न सक्नुहुन्छ। अनि यहाँ चाहिँ पुरै नयाँ नयाँ किसिमका फुलहरू छन्। अब चाहिँ साथीहरू म यो घरको विषयमा, यस विषयमा चाहिँ सर र यहीँको स्थानीय अङ्कलसँग म थोरै केही कुराकानी गर्नेवाला छु। यो घर चाहिँ अब यो विषयमा चाहिँ म तपाईँलाई डिटेलमा जानकारी दिनको लागि चाहिँ म यहीँको स्थानीय अङ्कलसँग यस विषयमा कुराकानी गर्न जाँदैछु साथीहरू। सबैजना साथीहरू धैर्यपूर्वक भएर एपिसोड वाच गर्नुहोला। अङ्कल चाहिँ यतै दोकानतिरै हुनुहुन्छ। म सट्ट तपाईँलाई सटिक रूपमा यो घरको बारेमा जानकारी दिँदैछु। ल साथीहरू, म चाहिँ अहिले यतापट्टि आइसकेँ। हजुरहरूलाई सर र म यतापट्टिको देखाइसकेँ। यो चाहिँ 200 वर्ष पुरानो घरमा जाने बाटो रहेको छ। ट्याक्क लाएर अङ्कल चाहिँ यतैपट्टि हुनुहुन्छ। अङ्कल नमस्कार, स्वागत छ हजुरलाई।
नमस्कार।
अब यो घरको चाहिँ 200 वर्ष पुरानो घरको साहु भनौँ अथवा त्यहाँको आयोजक चाहिँ यहीँ अङ्कलै हुनुहुन्छ। फेरि हजुरहरूलाई चाहिँ मैले भन्दाखेरि चाहिँ 200 वर्ष पुरानो घर हो भनेर मैले भन्दा चाहिँ हजुरहरूले विश्वास मान्नु भएन होला। अब चाहिँ म यही घरको धनी अङ्कल हुनुहुन्छ, अङ्कलसँगै सोध्ने वाला छु। अङ्कललाई सुरुमा स्वागत गर्न चाहन्छु। नमस्कार, स्वागत छ हजुरलाई।
नमस्कार।
सन्चै राम्रै हुनुहुन्छ के अरे?
सन्चै।
अनि अङ्कल, यो अब हामीले बाहिरबाट हेर्दाखेरि त, बाहिरबाट सुन्दाखेरि त यो घर 200 वर्ष पुरानो घर भनेर पनि सुनिन्छ। यो वास्तवमै 200 वर्ष पुरानै घर हो कि अथवा के हो? यो विषयमा पनि यसो हामीलाई जानकारी दिनु।
अब लगभग त्यही 2-4 वर्ष कम होला, नत्र 200 वर्ष नै पुगिसक्यो। पहिला खरले छाएको थियो, अनि पछि चाहिँ ढुङ्गाले छाएको हो।
हजुर,
अब त्यही छानो र धुरी मात्रै हो, अरू केही गरेको होइन क्या।
भनेपछि अरू पुरै सामान उही पहिल्यैकै छ।
पहिलेकै।
ए, भनेपछि चाहिँ यो पहिला खरले छाएको चाहिँ कति वर्षको उमेरमा चेन्ज गर्नुभयो हजुरले चाहिँ?
त्यो चाहिँ त्यही 70-80 वर्षपछि चाहिँ चेन्ज गरियो।
चेन्ज गरेर चाहिँ अहिले केले छाउनु भएको छ अरे? ढुङ्गाले।
ढुङ्गाले।
ढुङ्गाले छाउनु भएको छ। एकदमै घर हेर्दाखेरि नै मान्छेलाई लोभ्याउने खालको एउटा छुट्टै टाइपको घर पनि रहेछ। हाम्रो यो फेदीखोला गाउँपालिकाभरिमै छैन होला यस्तो घर चाहिँ। अनि यो घर चाहिँ अङ्कल अब 200 वर्षसम्म भयो, अरू घरहरू त हामीले भत्किएको पनि देख्ने गर्छौँ। यो घर चाहिँ कसरी सम्भव भयो अङ्कल यो 200 वर्षसम्म पुग्न चाहिँ?
अब यो त 72 सालमा भूकम्प जाँदाखेरि नि बरु उतापट्टिको पछि 48 सालमा बनाएको घर चर्केको थियो। यो घर त कतै केही चर्केको नि थिएन, केही पनि भएको थिएन क्या।
भनेपछि त्यत्रो 72 सालको भूकम्पमा पनि एउटा चर्किने अनि एउटा केही पनि भएन।
केही नै भएन।
अनि पछिल्लो समय चाहिँ रङसङ पनि लगाउनु भएर चाहिँ एकदमै मान्छेलाई लोभ्याउने खालको, आकर्षित खालको बनाउनु भयो रहेछ।
पछि अब रङ लगाइयो, अरू केही गरेको छैन।
हजुर,
अरू पहिलेकै हो।
अरू पुरै पहिल्यैकै रहेछ। अनि सिमट पछि लगाउनु भएको हो?
सिमेन्ट पछि हो।
ए, यो सिमट लगाएको चाहिँ कति वर्ष भयो नि अङ्कल?
सिमेन्ट लगाएको त त्यही 17, 18, 15-16 वर्ष भयो है।
ए, धेरै त भएको रहेछ है।
भएको छैन।
ए, भनेपछि चाहिँ पहिला हजुरको बा,
हजुरबा।
हजुरबाको पालाको घर अझसम्म पनि अब हजुरै आफै बुढो हुन लागिसक्नुभयो, घर जस्ताको तस्तै छ।
जस्ताको तस्तै छ।
अब भनौँ यो त एकदमै नौलो भयो नि त अङ्कल, यो त
नौलो छ। अब यस्तो घर वरिपरि छैनन् होला यहाँ।
हाम्रो फेदीखोला गाउँपालिकाभरिमै छैनन् भन्दा पनि केही फरक नपर्ला भनौँ। हजुरहरूले भन्नुहुन्छ भ्लग बनाउन सजिलो छ भनेर, के को सजिलो हुने हजुर, कति गाह्रो छ, गाह्रो छ नि। ल हेर्नु साथीहरू, भ्लग बनाएर आएँ। अब घर जाने बाटोको स्थिति तपाईँहरू देख्न सक्नुहुन्छ, यस्तो घारीको बाटो छ अनि जङ्गलै जङ्गल छ जतासुकै। अब हजुरहरूलाई म देखाउँछु है त मेरो घर जाने बाटो, हजुरहरू छक्क नपर्नु होला। ल हेर्नु गाइस, ल हेर्नु साथीहरू, यो बाटो चाहिँ मेरै घर जाने बाटो हो। ल हेर्नु साथीहरू, एउटा बाटो केही पनि छैन। अब चाहिँ म यस्तो बाटोमा यो पानीमा भिज्दै यो हाडीमुडियाको, ल हेर्नु साथीहरू, यो पहाडभरि पुरै फोहोर लागेको छ र अहिले चाहिँ पानी पर्न पनि आँटिसक्यो। यतासुकै जतासुकै घनाघोर जङ्गल छ। अहिले चाहिँ रात पनि परिसक्यो। अहिले करिब बेलुकाको 7 बजेको छ र चाहिँ म यो घारीको बाटो यहाँ सर्प सर्प के के हुन्छन्, म चाहिँ अब हार नमानिकन, दुःख नमानिकन चाहिँ अब म यो बाटो घर फर्किँदैछु। ल हेर्नु हजुर, अझै म यहाँबाट मेरो घरसम्म पुग्नको लागि मलाई निर्धारित समय भन्नुपर्दाखेरि चाहिँ मलाई अझै 10 मिनट जति लाग्नेछ। मजाको 10 मिनट चाहिँ म यही वनको बाटो हिँड्नुपर्ने हुन्छ। ल हेर्नु, यो बाटो साटो केही छैन, अब म यही बाटो हिँड्नुपर्छ। ल हेर्नु, यस्तो छ साथीहरू घर जाने बाटो। हेर्नु त कति दुःख छ साथीहरू। यो हाडीमुडियामा एउटा घाँस हुन्छ, त्यो घाँसले खुट्टो काटेर हैरान पार्छ। ल हेर्नु साथीहरू, बाटो हेर्नु न, मेरो घर जाने बाटोको स्थिति हेर्नु त। ओ my God, बाटो जता हेऱ्यो त्यस्तै छ। अनि हेर्नु न, यो पहाडभरि कुरो लगाएर हेर्नु त। ओ my God, ल हेर्नु साथीहरू, यो कुरो बिजेर पुरै पहाडभरि एकदमै हेर्नै नहुने हुन्छ, पुरै बाटाभरि जतासुकै पुरै कुरै कुरो छ।
मेरो घर जाने बाटो हेर्नु न, ओ my God, कसरी जाने हो यस्तो बाटो। आमामामा, अनि आउने बेलामा पनि यस्तै बाटो आएको, भित्रभित्र झाडी झाडी घुर्सिँदै, जाने बेलामा पनि अब यस्तै झाडीको बाटो घुर्साँदै। अहिले चाहिँ पानी परिरहेको छ साथीहरू, म चाहिँ भिज्दै भिडियो बनाउँदैछु, छाता साता पनि केही पनि छैन। के गर्नु हजुर, दुःख छ दुःख। जेलसम्म हामीलाई समय दिएर हाम्रो भ्लग हेरिदिनु भएकोमा यहाँहरू सम्पूर्णलाई एकदमै धेरै धेरै धन्यवाद दिँदै आजको भिडियोबाट बिदा माग्ने अनुमति चाहन्छु। हस्त धन्यवाद, जय नेपाल। र हजुरहरूलाई हाम्रो आजको एपिसोड कस्तो लाग्यो होइन, जस्तो लागे पनि आफ्नो सल्लाह सुझाव प्रतिक्रिया लेखिदिनु होला है। हजुरहरूलाई चाहिँ पैसा लाग्दैन कमेन्ट गर्नको लागि होइन, लाइक गर्नको लागि, सेयर गर्नको लागि। हामी नेपालीहरू यति निष्ठुरी हुनु, हामी नेपालीहरूको बानी के छ भन्दाखेरि हामी एकअर्कालाई सपोर्ट गऱ्यौँ भने कता त्यो मान्छे अगाडि बढ्छ कि कता त्यसले राम्रो गर्छ कि भन्ने सोच छ कि। त्यो कारणले गर्दाखेरि पनि हामी सबैजना नेपाली साथीहरू हामी पछाडि परिराखेका छौँ। हामी एकअर्कालाई सपोर्ट गरौँ होइन, एकअर्कालाई माया गरौँ, हामी सबैजना मिलेर अगाडि बढ्नुपर्छ है त।